अनमोल केसी नाम नै काफी छ, उनलाई इन्ट्रोडक्सनको कुनै जरुरी छैन। People also called him mega superstar, youth icon, gentle actor, यस्ता थुप्रै ट्यागहरू नेपाली अडियन्सले अनमोल केसीलाई दिएका छन्। साथसाथै अनमोल केसी नेपोटिजम र मेगा स्टारको विवादमा जहिले पर्ने गर्दछन्। अनमोललाई एक्टिङ नै आउँदैन यार, बाउले गर्दा मात्रै हो नेपाली सिनेमामा टिकेको, यस्ता थुप्रै प्रश्नहरू उठ्ने गर्दछ। यो सब कुराको गहिराईमा गएर बुझ्नेछु आज यो भिडियोमा। सन् 2013मा चारवटा फिल्म हिट भयो। छ एकान छ, झोला, नाइ नभन्नु ल र अनमोल केसीको पहिलो फिल्म होस्टेल। छ एकान छ, तितो सत्य, जिरे खोर्सानी, मेरी बादशाही जस्ता टिभी सिरियलका क्यारेक्टरहरू हेर्दा त हाँस उठ्थ्यो, तर हिरो जस्तो कोही पनि लागेन। झोला फिल्म जसमा सन् 1920 को सती प्रथाको कथा, सोसल म्यासेज, ड्रामा, भरभरके रोनाधोना मात्रै हेर्न पाइयो। नाइ नभन्नु ल रोमान्टिक फिल्म जसमा राम्रो कहानी थियो, हिरो हिरो जस्तै नलाग्ने, तर पनि कहानीले गर्दा अडियन्सले एक्सेप्ट गरे। होस्टेल जसमा एउटा 18-19 वर्षको युवाको होस्टेलको कथा, माया पिरती, मित्रता, पारिवारिक ड्रामा र अनमोलको चक्लेटी लुक्स सबैले रुचाए। राजेश हमाल, निखिल उप्रेती, भुवन केसी पछिको हिरो जस्तो लाग्ने यङ एक्टर नेपाली सिनेमामा देख्न पाइयो। फिल्म युथहरूको बीच बिस्तारै बिस्तारै निकै नै पपुलर भयो र नेपाली सिनेमा इन्डस्ट्रीमा एउटा सुपरस्टारको इन्ट्री भयो। अनमोल केसीको करियरमा अहिलेसम्म 2013 देखि 2023 सम्म 9वटा फिल्ममध्ये 8वटा सुपरहिट भइसकेका छन्। उनको लोकप्रियता यति धेरै बढ्यो कि राजेश हमाल जस्तै उनको टाउको पोस्टरमा टाँसे मात्रै पुग्छ जस्तो माहौल हुन थाल्यो। पछि गएर नेपोटिजम नेपोटिजम जस्ता कुराहरूमा क्रिटिसाइज हुन थाल्यो। यसलाई त एक्टिङ नै आउँदैन जस्ता कुराहरूमा हेट बढ्न थाल्यो। Nepotism history, director Bhupendra Karki, daughter Priyanka Karki. कुनै जमानाको एकदमै चर्चित actress Jharna Thapa, daughter Suhana Thapa. The action superstar Biraj Bhatt, son Samir Bhatt, उनको मुभी पनि चाँडै आउँदैछ। यस्ता थुप्रै उदाहरणहरू छन् नेपोटिजमको। नेपोटिजम फिल्ममा मात्रै होइन, पुष्पकमल दाहाल प्रचण्ड, डटर रेणु दाहाल। नेपालको हाइकोर्ट जजहरूमा पनि परिवारवाद, नातावाद छ। यसको मतलब म यो भन्दिनँ कि उहाँहरू कम पढे लेखेका हुन् र उहाँहरूसँग कम डिग्री छ। नेपोटिजम हरेक फिल्डमा छ। एउटा ठुलो बिजनेसम्यानले पनि चाहन्छ पछि गएर मेरो छोराछोरी मेरो कम्पनीको सिइओ बनोस्, यो कम्पनीको हकदार बनोस्। ल ठिक छ, मानौ नेपोटिजमले गर्दा अनमोल केसीले आफ्नो पहिलो फिल्म पायो है, ठिक छ, र हामी अडियन्सले पनि भुवन केसीको छोरा हो, एकचोटि गएर फिल्म हेरिदिउँ जस्तो उत्सुकता भयो होला हामीलाई, हामीले हेरिदियो होला, फिल्म पनि सुपरहिट बनाइदियो होला। तर गल्ती एकचोटि हुन्छ, दुईचोटि हुन्छ, तिनचोटि हुन्छ, अब चारचोटि हुन्छ। ल माने मैले गल्ती मान्छेसँग आठ आठचोटि गल्ती हुँदैन। आठ आठवटा फिल्म सुपरहिट बनाउने हामी नै हो। यदि अनमोल केसीसँग ट्यालेन्ट नभएको भए, हामीलाई हलसम्म बोलाउने क्षमता नभएको भए हामीले आठ आठवटा फिल्मलाई सुपरहिट बनाउँदैन थियौँ। ओके, the last one, अनमोलको behave, knowledge, बोल्ने तरिका निकै रुचाइन्छ। No ego, no attitude, humble, simple, that's where people love Anmol KC.
अहिलेसम्म म दसौँ चलचित्रमा आउँदाखेरि सायद मेरो अभिनय त्यति कमजोर भएको भए मान्छेले मलाई अहिलेसम्म एक्सेप्ट गरिदिनु हुनुहुन्थेन होला, होइन? कतिजना एक्टर्सहरू पहिलो फिल्मबाटै उत्रिनु भएको पनि छ भने अहिले दसौँ फिल्मसम्म पनि उहाँहरूको यो क्रेज, यो क्युरियोसिटी देख्दाखेरि चाहिँ त्यति पनि कमजोर छुइनँ कि जति यो बनाएको छ जस्तो चाहिँ मलाई लाग्छ।
Okay, thanks for watching. यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। म अमित विश्वकर्मा। यदि यो भिडियो मन परेको छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गरिदिनुहोस् यो च्यानललाई। म अर्को भिडियोमा फेरि भेट्नेछौँ। Thank you so much. Bye bye. Have a good day, have a good night, have a very good morning.